साथीहरू नमस्ते अनि स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, तपाईँहरू सम्पूर्णलाई फेरि पनि आज पनि अर्को नयाँ डिमान्ड सम्बन्धी जानकारी लिएर आइसकेको छु मलेसियाको बारेमा। साथीहरूको कमेन्ट देखिरहेको थिएँ, आफू सेक्युरिटी गार्ड भएर यस्तो कम्पनीहरूको डिमान्डको बारेमा जानकारी दिने भनेर। मैले त मात्र वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डहरूलाई जस्ताको तस्तै भिडियो मार्फत जानकारी गराएको मात्रै हो। म कुनै मेन पावरसँग सम्बन्धित व्यक्ति पनि होइन र म कुनै एजेन्ट पनि होइन। त्यस्तो भनेको हुनाले आज चाहिँ सेक्युरिटी गार्डको डिमान्ड आइसकेको छ। एकदम राम्रो कम्पनी, राम्रो मानिएको कम्पनी, सेक्युरिटी कम्पनीबाट डिमान्ड आइसकेको छ। धेरै त छैन, 25 जनाको डिमान्ड आएको छ सेक्युरिटी कम्पनीको लागि, सेक्युरिटी गार्डको लागि। कुन कम्पनीको डिमान्ड हो, कुन मेन पावरमा डिमान्ड गएको छ, कहिले अन्तर्वार्ता छ भनेर सम्पूर्ण जानकारी अवश्य नै दिनेछु। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानल फेसबुकलाई फलो गर्नुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने चाहिँ युट्युबलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् साथीहरू, सुरु गरौँ। कुन कम्पनीको डिमान्ड हो, कुन मेन पावरमा डिमान्ड गएको छ र कहिले यसको अन्तर्वार्ता छ भनेर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, मैले पहिले नै भनिसकेको छु, धेरै जनाको छैन डिमान्ड चाहिँ, 25 जनाको मात्रै डिमान्ड छ अहिले भने। यो कम्पनीको नाम भने सिकम भनेको तपाईँहरू सुन्नुभयो होला। सिकम मलेसिया SDN BHD भनेको छ। यो भनेको सेक्युरिटी कम्पनी हो। सिकम मलेसिया SDN BHD भनेर दिएको छ र कामदारको पद भनेको सेक्युरिटी गार्ड भनेर तपाईँलाई स्क्रिनमा राखिदिएको छु। सेक्युरिटी गार्ड 25 जनाको मात्रै माग भइआएको छ अहिले चाहिँ। र मासिक तलब भनेको उही नै हो, 1700 रिङ्गेट नै हो, मलेसिया रिङ्गेट 1700 जुनसुकैमा पनि। र न्यूनतम योग्यता भनेको चाहिँ अङ्ग्रेजी पढ्न र लेख्न बोल्न दक्ष भनेको छ। यहाँ जस्तो छ त्यस्तै मैले जानकारी दिएको छु, मैले आफूले बनाएर भनेको होइन। अङ्ग्रेजी बोल्न पढ्न लेख्न सक्ने भनेको छ। त्यसै गरी मासिक तलब 1700 नै भयो र कम्पनीको नाम सिकम सेक्युरिटी र 25 जना कामदारहरूको माग भइआएको छ। सेक्युरिटी गार्ड स्टाफ भनेको छ, 25 जनाको माग भइआएको छ भने मासिक तलब 1700 रिङ्गेट हो र योग्यता भनेको र अङ्ग्रेजी पढ्न बोल्न र लेख्न भनेको छ। र त्यसै गरी हप्तामा 6 दिन भनेको छ र दिनको चाहिँ 7.5 घन्टा भनेको छ। यो भनेको चाहिँ ओभर टाइम बाहेकको हो। र सेक्युरिटी गार्डहरूमा चाहिँ 12 घन्टा ड्युटी नै हुन्छ। यहाँ चाहिँ डिमान्डमा चाहिँ लेखेको हुन्छ 7 घन्टा 8 घन्टा, अब त्यो कस्तो कस्तो अनुसारले हिसाब गरेको छ त्यो लेखेको हुन्छ। तर सेक्युरिटीको ड्युटी भने 12 घन्टा नै हुन्छ। त्यसै गरी खाने सुविधा छैन, बस्ने सुविधा छ। करार अवधि भनेको 2 वर्षको लागि हुनेछ र वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ। त्यसै गरी यहाँ अन्य जानकारीहरू दिनुपर्दा चाहिँ यसको अन्तर्वार्ता पनि हुने गर्दछ। जुनसुकै डिमान्डमा आउनको लागि पनि अन्तर्वार्ता लेखेको हुन्छ यहाँ अन्त अब मेन पावरले के गर्छ त्यो त अब त्यही नै थाहा होला। तर फ्री भिजा फ्री टिकटमा चाहिँ 100% अन्तर्वार्ता हुन्छ। यो पनि फ्री भिजा फ्री टिकटकै डिमान्ड हो, त्यसैले यसमा पनि अन्तर्वार्ता अवश्य नै हुनेछ। तपाईँहरूले पनि मेन पावरले दिएको अन्तर्वार्ता मितिमा मेन पावरमा गएर अन्तर्वार्ता दिन सक्नुहुन्छ। यसको बारेमा अन्य भन्नुपर्दा चाहिँ फाइनल अन्तर्वार्ता चाहिँ 30 र 31 गते छ भने प्री अन्तर्वार्ता, छनौट अन्तर्वार्ता चाहिँ धमाधम भइरहेको छ। तपाईँलाई स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। म चाहिँ हल्का झुक्किएँ। 30 र 31 गते चाहिँ फाइनल अन्तर्वार्ता छ। प्री अन्तर्वार्ता, छनौट अन्तर्वार्ता भने धमाधम भइरहेको छ। तपाईँहरू पनि मेन पावरमा गएर बुझ्न सक्नुहुन्छ, के कस्तो लाग्छ त्यही अनुसार एप्लाई गर्न सक्नुहुन्छ, अन्तर्वार्ता दिन सक्नुहुनेछ। र यहाँ देख्न सक्नुहुन्छ मेन पावर भनेको चाहिँ लेजेन्ड ओभरसिज प्राली, लेजेन्ड ओभरसिज प्राली भनेर विभिन्न नम्बरहरू दिएको छ। देख्न सक्नुहुन्छ स्क्रिनमा तपाईँहरू आफै पनि यो नम्बरमा सम्पर्क गरेर अथवा मेन पावरमै गएर पनि बुझ्न सक्नुहुन्छ। मोबाइल नम्बर पनि छ, ल्यान्डलाइन नम्बर पनि छ, बुटवलको, पोखराको भनेर यहाँ छुट्टा छुट्टै ठाउँको, जिल्लाहरूको नम्बरहरू यहाँ दिएको छ। यहाँ बुझ्न सक्नुहुन्छ। स्क्रिनमा पनि राखिदिएको छु मेन पावरको सम्पर्क नम्बरहरू र मेन पावरको नामहरू सम्पूर्ण तपाईँहरू हेर्नुहोला, बुझ्नुहोला, के कस्तो लाग्छ त्यही अनुसार एप्लाई गर्न सक्नुहुन्छ। यो भनेको एकदम फ्री भिजा फ्री टिकट सहितको डिमान्ड हो भनेर यहाँ लेखिएको छ। कम्पनीको नाम छ सिकम मलेसिया SDN BHD र 25 जनाको माग भइआएको छ। यो भनेको सेक्युरिटी गार्डको लागि हो। बेसिक तलब भनेको 1700 हो र यहाँ भनेको छ 7.5 घन्टा दिनमा काम गर्नुपर्छ र हप्तामा 6 दिन भनेको छ। यो भनेको बेसिक तलबको लागि हो, नझुक्किने होला। तर सेक्युरिटी गार्डमा 12 घन्टा नै ड्युटी हुने गर्दछ है त साथीहरू। साथीहरू, यही नै हो, सेक्युरिटी गार्डको डिमान्ड हो यो चाहिँ। साथीहरूले कमेन्ट गरेको भएर, सेक्युरिटी गार्ड भएर कम्पनीहरूको डिमान्डको मात्रै जानकारी दिने भन्नेको भएर यो डिमान्ड आज मात्रै प्रकाशित भएको रहेछ र यहाँ त्यही भएर तपाईँहरूलाई म यो भिडियो मार्फत जानकारी दिँदैछु र यो भिडियो चाहिँ भोलि मात्रै अपलोड गर्नेछु। डिमान्ड चाहिँ आज प्रकाशित भएको छ। के कस्तो लाग्यो, कृपया सल्लाह सुझाव दिनुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गर्नुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गर्नुहोला। हस्त साथीहरू, आजलाई यति नै। फेरि आगामी दिन अर्को नयाँ भिडियोमा भेट्ने नै छौँ। तबसम्मलाई बिदा चाहन्छु। हस्त, धन्यवाद, जय।